नीलकण्ठ नगरपालिकाले बजार क्षेत्रमा सवारी साधनहरूका लागि पार्किङको व्यवस्था गरेको भए तापनि उचित व्यवस्थापन गर्न भने सकेको छैन। बजार क्षेत्रमा सवारी साधनको चाप बढेको कारण मोटरसाइकललाई उचित ठाउँमा व्यवस्थापन गर्न भने नगरपालिका चुकेको छ। नगरपालिकाले सवारी साधन पार्किङको लागि स्थान तोक्दै आएको छ, तर नगरपालिकाले तोकेको स्थानमा सवारी साधन पार्किङ गर्नको लागि भने सम्भव नहुने मोटरसाइकल चालकले गुनासो गरेका छन्।
पार्किङ चाहिँ गर्दैनौँ होइन। पार्किङ गर्ने हामीले यो के हो, जुन जति बेला छाप्न आउँछ त्यति बेला यहाँ काउन्टर, यो माइक्रो काउन्टर यहीँ भएको कारणले गर्दाखेरि होइन, बाहिरबाट चाहिँ गाउँबाट चाहिँ झर्ने मान्छेहरूले चाहिँ काउन्टर नदेख्ने र बुढापाका मान्छेहरूलाई चाहिँ गाडीमा चाहिँ यात्रा चाहिँ चढाउँदाखेरि समस्या भएको कारणले गर्दाखेरि हामीले गाडी लिएर यहाँ पार्किङ गर्छौँ।
अर्का चालकले सबैलाई पाएक पर्ने स्थानमा पार्किङको व्यवस्था नभएको बताएको छ। उचित स्थानमा पार्किङको सुविधा नभएको भन्दै आफूहरूले बजार क्षेत्रमा नै पार्किङ गर्न बाध्य भएको बताए।
अब तपाईँको कसैपय मान्छे एकछिन काम भनेर खुसुक्क राखे पनि हुनसक्छ कतिपय मान्छेले। अनि अरू चाहिँ अब कसैलाई चाहिँ अब त्यो पार्किङको व्यवस्था छ भनेर जानकारी पनि नहुनसक्छ, गाउँ गाउँतिरबाट मान्छे आएको हुन्छ होइन। अनि प्लस अब व्यवस्था गरेको ठाउँमा पनि त्यति व्यवस्थित नभएको देखिन्छ, जुन व्यवस्था गरे भनेको छ त्यति व्यवस्थित छैन, अलिक टाढा पनि भएको छ है। अब त्यो कसै कसैलाई उहाँ राखेर आउन र उयो साधनै नलिकन आउनु नै उस्तै उस्तै पर्न आउँछ। त्यो कारणले मान्छे चाहिँ अलिक एकछिन भनेर एडजस्ट गरेर राखिरहेको हुन्छन् मान्छे प्रायःले चाहिँ।
बजार क्षेत्रमा सवारी साधनलाई पार्किङको व्यवस्था मिलाउन नीलकण्ठ नगरपालिका आफैले उचित व्यवस्था मिलाउन नसकेको उपमेयर मनराज भण्डारीको भनाइ छ। सवारी व्यवस्थापनमा कडाइ नभएको कारण बजार क्षेत्रमा नै पार्किङ भइरहेको उपमेयर भण्डारी बताउँछन्।
नीलकण्ठ नगरपालिकाले अहिले बजार क्षेत्रमा भएको सवारी साधनलाई व्यवस्थित गर्नको निमित्त केही ठाउँमा पार्किङको व्यवस्थापन गरेको छ। पार्किङलाई व्यवस्थापन गरिरहँदाखेरि अझै पनि हामीले पार्किङलाई अझै व्यवस्थित गर्नुपर्ने आवश्यकता चाहिँ छ। अहिले पनि अब सडकका चाहिँ पेटीहरूमा भन्दा पनि अब कतिपय सडकमै चाहिँ अब सवारी साधनहरू पार्किङ गरिराखेको पनि भेटिराखेको छ र हाम्रो नगर प्रहरीले पनि चाहिँ र ट्राफिक प्रहरीले पनि त्यसलाई चाहिँ कसरी चाहिँ कम गर्ने भनेर चाहिँ हेरिराखेको छ। अब सवारी साधन चलाउनेहरूलाई चाहिँ अब ए त्यहाँ पार्किङ गरेर यत्रो हिँड्नुपर्छ भन्ने जस्तो पनि भइराखेको हो कि जस्तो लाग्छ हामीलाई। त्यही भएर जुन अफिसमा जुन पसलमा जाने हो त्यसकै अगाडि चाहिँ रोकिदिने, त्यसपछि चाहिँ टक्क लाएर चाहिँ आफ्नो सामान किन्ने हो कि अथवा ब्याङ्कमा आफ्नो काम सिद्ध्यो भने त्यसपछि हिँड्ने, त्यस्तो खालको प्रचलन पनि छ।
बजार क्षेत्रभित्र पार्किङका लागि क्याम्पस चोक, त्रिवेणी चोक, मिलन टोल र पुछार बजार प्रहरी बिट अगाडि तोकिएको छ। उपमेयर भण्डारीले अब बजार क्षेत्रमा छिट्टै पार्किङको उचित व्यवस्थापन गर्नुका साथै पार्किङको लागि तोकिएको स्थानलाई बोर्ड तथा सञ्चार माध्यमबाट सूचना प्रसारण गर्ने समेत जानकारी दिनुभएको छ।
र अहिले हामीले बीच बजारबाट त्रिवेणी चोकमा जानेपट्टि त्यहाँ दाहिनेपट्टि साइडमा चाहिँ एउटा पार्किङको व्यवस्थापन त्यहाँ पनि गरेका छौँ। त्यसपछि अहिले जुन धादिङ समाज धादिङ त्यहाँ मोटरसाइकलहरू चाहिँ पार्किङ गर्न सकिन्छ, धादिङ समाज धादिङको चाहिँ अब प्राङ्गणमा पनि पार्किङ व्यवस्थापन गरेका छौँ। त्यसै गरी पुछार बजारमा हामीले जुन करिडोर बनाउन सुरुवात गर्ने भनेर पुरानो प्रहरीको बिटभन्दा अगाडि त्यहाँनिर पनि पार्किङ व्यवस्थापन गरेका छौँ र सिरान बजारमा चाहिँ पार्किङ स्थलको हामी खोजी गरिरहेका छौँ। र अहिले अब केही कुराहरू आएको छन्, अब पार्किङ कहाँ छ भन्ने कुरो पनि थाहा जानकारी भएन भन्ने कुराहरू पनि अब सुनिन आइरहेको छ। यसलाई चाहिँ हामीले अब सञ्चार माध्यमहरू त्यसै गरी चाहिँ अब बजारवासी टोल सुधार समिति र हामी नगरपालिकाले पनि अब त्यसको जानकारी र नगरपालिकाको पार्किङ यहाँ यता भनेर चाहिँ बोर्डहरू राख्ने हो कि त्यसरी चाहिँ गर्दा एरोहरू देखाउने हो कि त्यसरी चाहिँ गरेर जान सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ।
जथाभावी रूपमा सवारी साधनहरूको पार्किङ गर्नाले सवारी चालकलाई आवत जावतमा समस्या त परेको छ नै, पैदल यात्रीहरूले समेत सास्ती खेप्नु परेको छ। अव्यवस्थित रूपमा राखिएको सवारी साधनले बजार क्षेत्रलाई अस्तव्यस्त बनाएको छ। यस्तै अव्यवस्थित सवारी पार्किङ गर्दै जाने हो भने नगरपालिकाको स्मार्ट सिटीको नारा नारामा मात्र सीमित नहोला भन्न सकिन्न।